शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री हुँदा उहाँले त्यो क्षेत्रमा धेरै काम गर्नुभयो। डाक्टर रामशरण महत जो मेरो आफ्नो पूजनीय दाजु हुनुहुन्छ, उहाँ स्वास्थ्यको कारणले अहिले उपस्थित हुन सक्नुभएको छैन। उहाँले यो पूर्वाधारको क्षेत्रमा धेरै परिवर्तन ल्याउनु। नुवाकोटमा हिँडेर जानु पर्थ्यो, यहाँबाट स्कुल थिएन, स्वास्थ्य चौकी थिएन, बिजुली थिएन, खानेपानी थिएन, सिँचाइको सुविधा थिएन, पुल थिएन। त्यसको पूर्वाधार, त्यो आधार उहाँले सिर्जना गर्नुभयो। त्यस हुनाले विकासको आधारशिला नुवाकोटमा सिर्जना गर्ने, तयार गर्ने पार्टी नेपाली काङ्ग्रेस पार्टी। पछिल्लो समयमा जब म ऊर्जा मन्त्री भएँ, नुवाकोट जिल्लाको बाँकी विद्युतीकरणको काम पुरा गरे हो, त्यो सबैलाई थाहा छ। त्यस्तै गरेर म अर्थमन्त्री भएँ। अर्थमन्त्री हुँदा झन्डै 7 अरब विनियोजन नुवाकोट जिल्लामा भयो। त्यसै बहादुरजी प्रदेशको मन्त्री हुँदा, अर्थमन्त्री हुँदा, मुख्यमन्त्री हुँदा धेरै ठुलो लगानी नुवाकोट जिल्लामा भएको छ। म अर्थमन्त्री हुँदा चाहे ककनी जाने बाटो होस्, कस्तो बेहालत स्थिति थियो, चाहे छरे जाने बाटो होस्, त्यसपछि चौवडाबाट बाहुनबेसी जाने बाटो होस्, त्यस्तै गहटेबाट समुद्रटार गोल्फु बन्ज्याङ जाने बाटो अहिले बनिरहेको अवस्थामा छ। चाहे तीनमुखे झोलुङ्गे पुल दोर्खु खोलामा होस्, गाउँ बेसी गर्ने कतिपय सडक होस्, पञ्चकन्या जाने बाटो होस्, धेरै ठाउँमा लगानी हामीले गरेका छौँ। दुर्भाग्यवश 1 नम्बर क्षेत्रमा 74मा एमाले माओवादीको गठबन्धनको कारणले हामी निर्वाचन हार्यौँ। 79मा केन्द्रमा पार्टीले गठबन्धन गर्यो। 74मा एमाले माओवादीले गर्यो, उनीहरू ठुलो भए, पार्टी भयो भन्ने कुराबाट 79मा हामीले गठबन्धन गर्न पुग्यौँ। गठबन्धन गर्दाखेरि 1 नम्बर हामीले उहाँलाई छोड्नु, माओवादीलाई छोड्नु पर्यो। त्यसकारण दुईटा निर्वाचन यो 7-8 वर्षसम्म हाम्रो प्रतिनिधित्व नै 1 नम्बरमा भएन। अहिले 1 नम्बरमा पनि 2 नम्बरमा पनि सँगसँगै रुख चिन्ह लिएर चाहिँ हामी उपस्थित भएका छौँ। 2 नम्बरमा जगदीश नरसिंह केसी, 1 नम्बरमा म उम्मेदवार भएको छु। अब नुवाकोटमा काङ्ग्रेस एक छ। हामी एक भएर।